तर यस्तो यो पातहरू भएर मलाई लास्टै डर लाग्छ भने मलाई। ल म्याच कस्तो चप्पल अल्झाइराख्यो।
भने अब
ल यहाँ बाइक माथि लाने प्रयास हुँदैछ, जान्छ कि जान्न?
यो वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउनु। सो नमस्ते गाइज, म चाहिँ हजुरहरूको सुजन पहरी बोलेको। आज चाहिँ हामी कहाँ जान्ला भन्दाखेरि काफल खान।
हुनेछ है आज एडभेन्चर बाइकहरूको।
यस्तो सर्ट राइड प्लस फन।
तिम्रो स्कुटर चाहिँ अनि कहाँ भुइँमा बाटोमै राख्ने?
मेरो स्कुटर नदेखाउने त्यस्तो स्कुटर। मैले अघि कति बोलेँ भिडियो खिचेँ आएन, फेरि बोल्नु पऱ्यो, हातै गलिसक्यो होइन। अहिले चाहिँ साइडमा म छु अनि यो मोबाइल अशोक दाईको, मलाई भिडियो खिच भनेर मोबाइल दियो, तर अशोक दाई र अगाडि पुग्यो। मैले भिडियो कसरी खिच्ने अब कुन हिसाबले, अब मलाई यो मोबाइल र मलाई थाहा छैन। सो या त्यही हो, म यताबाट चेन्ज गर्छु, मेरो हात गल्यो। उफ okay, I'm back again. So यो people all of lot of people are here. सायद हामी नलडौँ है, हामी नलडौँ है, almost dead. So guys, अब हामी चाहिँ पछाडि नै छौँ किनकि हामी स्कुटरमा छौँ। स्कुटरलाई हेरिदियो, दुइटा डट बाइक भएर सुइसि गयो, हामीलाई हेरिदियो। तर केही छैन, हामी बिस्तारै जाने पुगिन्छ। त्यही हो गाइस, आज चाहिँ यसो काफल खान र what मासु बार्बिक्यू गर्ने भनेर निस्केको। So it's gonna be a lot of fun. Stay tuned. मान्छे भेट्यो बल्ल। यहाँनिर हाम्रो भ्लगर दा एक दुईवटा खिच्छु म। नाइस, दामी आएको छ त एउटा क्लिप। अब यो जुममा क्लिप। ओके, ल फाइनली अर्को गाडी चाहिँ भेट्यो। सो यही हो भ्यू चाहिँ, view is looking stunning. So guys, अब यस्तो हुन्छ, अब फेरि भ्लगरको म। सो अब यहाँनिर च्यालेन्जिङ कुरा हुँदैछ गाइस, यो त कन्टेन्टै हुँदैछ त क्या हो। यो बाटोमा बाइक चढ्छ चढ्दैन।
त्यो अनिस, त्यो सल्लाहको त्यो ठुलोमा ल यहाँ बाइक माथि लाने प्रयास हुँदैछ, जान्छ कि जान्न? ल मलाई चाहिँ आँट आएन, भाइले मेरो बाइक नि यहाँबाट चलाउँछ रे होइन। एमा नेक्स्ट नेक्स्ट लैजाऊ। ल जे गर्छ अनिसले गर्छ है, साइलले बोक्छ भने त्यो बल गर केटा हो, बल गर।
ल हाम्रो स्कुटर नि अफ रोडवाला भइदियो। ल चढ्यो है हाम्रो सबै साधन। ल
कसो पुल्याएर घुम्या पुल्याएर गाइस कसैलाई डर लागेर चलाउँछ भने मलाई बोलाउनु।
ल ल ल धन्यवाद। हाम्रो राइडर चाहिँ तिमी नै रहेछ कि, मैले त आँटै नगरे यार। ल हाम्रो चाहिँ यहाँ लाली गुराँस नै टिपी है, मस्त फक्रिरहेको रहेछ, दामी देखिरहेछ। ओ भाइहरू कहाँबाट आएको? कि यतैको रौटेहरू हो?
मेरो घरै यही हो।
हो
हजुर।
दादा हजुर यहाँ आउनुहोस् न। दादा हजुर मैले अङ्गुरको झुप्पा देखिरहेको हजुर।
हो, खै कहाँ छ?
त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ हेर्नुहोस्,
ए यार
त्यहाँ हेर्नुहोस् त दादा हजुर। यता हेर्नु त, यता हेर्नुहोस् त।
पुरा फुलै फुलिरह जस्तो।
ए उहाँ भने कति धेरै
त्यही माथि
के झार्ने कुरा हुँदैछ?
ए झरी ल आमा हेर्न यहाँ ल।
काफल। ल बाहिर कति जाने त्यो?
ए सबै
आम्मा म हिँड्ने
कालो कालो जति सब बाहिर गइसक्यो। यो टिप्नुपर्छ यार भुइँ पनि। ल काफल हन्ट हुँदैछ है आज हाम्रो सिटन। भुइँभरि काफल।
यता बस्छ अलिकति, त्यहाँ बस्छ, असुविधा भएर बस्छ अलिकति तल फराकिलो गर्न।
बन्यो यति। हामी चाहिँ कहाँनिर अशोक दाइ?
यो भारतीयको म्हा भन्छ हाम्रो भाषामा चाहिँ। एक्ज्याक्ट नाम चाहिँ के हो थाहा छैन यार मलाई। जस गोदावरी नै हो ल, यति चाहिँ कन्फर्म।
यहाँनिर यस्तो बस्ने ठाउँ छ चिलमा।
सब भत्काइदिएछ क्या त्यहाँ मान्छे घेरा, कस्तो दामी बस्थ्यो त्यहाँ घेरेर राखेर।
भएन भने यस्तो चाहिँ गर्नु भएन है मान्छेहरू,
मलाई कता कता यो काम प्रहरीहरूकै हो जस्तो लाग्छ के, यस्तो भत्काउने बिगार्ने काम चाहिँ।
भएकै कुरा। ए
परी त होइन अहिले
यो ठाउँ नै को पहरीहरूको होइन?
आधी आधी पर्छ, आधी ले देउरालीसँग चाहिँ अब पढ्ने यतापट्टिको चाहिँ यतापट्टिको
आधी आधी अनि स्टिल। अब
हेर्नुहोस् मेरो मेहनत,
है हाम्रो अशोक दाइ
कागज छैन। ल अहिले चाहिँ हामी यहाँ आगो बाल्न लागिरहेको छौँ है, मासु सासु ल्याएको छौँ चट्ट लाएर होइन। आज पोल्दै काफल खाँदै होइन। मिसिङ भनेको त्यही हो, गोर्खा।
त्यही हो गोर्खा।
अब हामी आगो बालेपछि होइन हामी निभाएर पनि जान्छौँ
ओहो
निभाउनु चाहिँ पर्छ है यो, यस्तो जङ्गल एरियामा आएर यो आगो बालेर त्यसै छोड्ने काम चाहिँ नगरौँ है।
पर्छ होइन। अहिले त गर्मी महिना छ,
इफ पानी नै छैन भने मुतेर भए नि निभाउनु पर्छ।
त्यो निभाउनु त पऱ्यो।
पोइन्ट है पोइन्ट।
पिसाब आयो भनेर फाली नहाल है केटा हो।
त्यो पनि
काफल डिपार्टमेन्ट है यो चाहिँ।
लागिरहनु भएको छ
हामी अब अर्को बोट हन्टिङ हान्दैछौँ, टार्गेट मिलाउने छ बोटमा होइन।
त्यो नि राख त साइडमा
अब यसो पहिला छानौँ होइन, अब यो छानेर चाहिँ अर्को बोटतिर जाने।
एकछिन बल्छ यहाँ छोड्दै
खाना खानै मन लाग्ने छोडिसक्यो यहाँ चाहिँ होला है।
तर एउटा भन्छ है, काफल टिप्न आउने मान्छेले काफल टिपा तर हाँगा भाँची चाहिँ नजाऊ है।
बरु टन्ना लिएर आओ यसरी नै हामी जस्तो होइन। हामी एकदम रेस्पोन्सिबल मान्छे हो नि फेरि होइन। तर काफल चाहिँ यो केले त्यो हगे जस्तो टाइपको छ,
यहाँ आउँछ म एउटा चाहिँ भन्छु होइन, जङ्गलमा आएर हग्ने मान्छेको चाहिँ होइन मैले जाने चाहिँ पर्दैन।
चाकमा चुर्न परोस्।
त्यो को चाहिँ हो होइन, सोध्ने भए आऊ न, भोलि दिन तिम्रो चाक सिलाइदिन्छु नि फेरि म।
साइडमा काफल टिप्दै थियो होइन,
सिलाइदिन्छु भने
के गर्न के गर्न आएर
को चाहिँ होला त त्यो होइन?
त्यो तिमीहरूलाई गुदेखि ऊ भइरहेछ होइन, तर एक सर्टमै सुँगेर पत्ता लाग्यो डिरेक्सन के।
लास्ट साइडमा साइडमा गु गनाइरहेको रहेछ।
हाम्रो भाइको ट्यालेन्ट कस्तो होला त्यो चाहिँ
त्यो अब त्यो ट्यालेन्ट होइन कि त्यो, अब त्यही उसकै पछाडि छ होइन।
होइन। सुशान्त र सुजनले त अगाडिदेखि नै के गर्न के गर्न त भनिरहेको थियो नि त होइन।
बास्ना होइन, यसो यस्तो भन्छ, यसो घुम्छ त्यही पछाडि क्या।
सल्लाह गनायो भन्दै बस्छ।
ल
एक सेकेन्डमै
अझ ऊ फेरि त्यो त्यसकै साह्रो फेरि काफल चप्पक चप्पक खाएर चाहिँ आम्बो टेस्ट आयो काफलको।
सो गाइस चाहिँ हाम्रो आगो पनि भइसकेको छ। अब कस्तो दामी देखाएन यो भ्यू। सेट सेट यस्तो गरेपछि होइन यस्तो चिल क्या ल, कति आनन्द
पानी पऱ्यो नि हामीलाई टेन्सन छैन नि आज, किनकि हामीसँग बस्ने घर छ के।
छैन, यस्तो दामी घर छ है त।
ल दुःख त गर्नु पऱ्यो नि होइन, एकछिनमा स्वाद पो लिनु छ त यार। च्वाप च्वाप मासु छ हाम्रो होइन। अब कुक चाहिँ हाम्रो भाइ नै हो होइन।
यो त धेरै डेन्जर फुक हुन्छ कसम।
ल है
यो त के डढिसक्यो, पाक्यो होला अब त है।
खाइ हेर न,
खाइहाल त,
यो खाएको चाहिँ सुरको पाइपको चाहिँ मुखैमा लगेर खिच्यो भिडियो
अहिले त अचार खा, अचार
गरेदेखि।
अब चाख्न अचारले नि सारा त्यो एकछिन
के करा त्यो किरा करा?
ल है
यो त के डढिसक्यो, पाक्यो होला अब त है। के हो यो?
निकालेर हेर्न न,
खाइ हेर न।
नुन पुग्यो कि पुगेन पनि हेर्न।
खाइहाल त।
ल यहाँ हाम्रो अब यो लगभग लगभग तयारी चाहिँ अब सकिन लाग्यो है। अब मासु नि लगभग पाक्यो, यहाँ चौचौ सान्दैछौँ।
गोप्रोको चार्ज सक्यो, गोप्रोको चार्ज सक्यो।
अब यो चट्ट यो मोलेर मासु पाक्यो होइन हाम्रो एक लट, फर्स्ट लट, त्यसपछि चट्ट लाएर अब खाने हो।
सेफ।
म आँट्छ क्या, म नि आँट्दै के भन्छ मैले
ल यो चाहिँ नपर्खिराख्यो फेरि,
म पनि चाहिएको छ।
तिनवटा मात्रै गरौँ हो। ल दुईवटा मात्रै गर्नुपर्ने रहेछ, मोल्नलाई अलिक अप्ठ्यारो हुन्छ।
सो गाइज चाहिँ भिडियोको लागि भिडियो सुट हुँदैछ हाम्रो भ्लगिङ सुट। यसो हाई एङ्गल दिनु खोजेको झन्डैले आयो अब, आया गाह्रो पो हुँदो रहेछ हौ। अलिकति यस्तो भिराल भयो क्या है।
अनि एउटा ढुङ्गा दियो त सानो, उयो साइडकै दियो त।
ए ए त यस्तो पनि गर्नु मिल्दो रहेछ नि त भाइ। यो त मैले एक हेर्नु बाबा
साइडको बस्या पोज किन त्यहाँ
खिचा खाएको मात्रै खिच्नु।
अनि केटा हो, कस्तो फिल भइरहेछ आजको डे? टाइम लाग्छ
रमाइलो।
भयो? अझै टाइम लाग्छ? Okay, take your time. भयो
एकदम दामी क्या हेर्नु नि त। त्यही काठमाडौँ जानुपर्छ घुम्नलाई, रमाइलो गर्न।
पर्दा
टाइम स्पेन्ड गर्नु छ भने यहाँ
ड्रोन सट नै हान्नुपर्ने, ल्याउन बिर्स्यो रे के ड्रोन।
त्यहाँबाट खिचेर।
खै तिम्रो क्याप छैन आज?
हाम्रो केटाहरू सबै क्याब ग्याङ हो नि फेरि।
एत्तेरिको अस्ति झोला ग्याङ, आज क्याप ग्याङ।
क्यापलान छोडिदियो अब फेरि।
1 मिनट मात्र लाग्यो गाइज,
रेडी गर्न कति टाइम लाग्यो?
2-3 घन्टा लगाएर रेडी गरेँ होइन, सिद्धिन 1 मिनट मात्र लाग्यो क्या।
के भने
चिउरा खानुपर्छ यार अबको मासुसँग।
यत्रो खाजा छ, यत्रो बाँकी छ होइन, यो कहिले सिद्धाउने यो? मासु सिद्धिन लागिसक्यो, एक लट मात्रै भइसक्यो, टेन्सन भइसक्यो यहाँ। काफल पुग्दैन भने यही बढी भइसक्यो क्या। तिमीले गाडी जाँदैछ। तिमीले दुःख त नगरेको होइन, तिम्रो जस्तो पीर मेरो पनि छ, मैले पनि दुःख त नगरेको होइन, मेरो जस्तो पीर कति हो कति। सबैको आफ्नै आफ्नै सपना यहाँ साकार हुनेहरू त गयो छोडेर, तिम्रो र मेरो आज केही छैन, तर यो समयमा हुनेछु म तिम्रो।
अचार आएर चाहिँ चल्नु।
सबैलाई आउने गीत कुन छ?
It's
बन्दी चोलो कालो साडी क्या सुहाएको, हातैमा रुमाल मेरा माथिको रङ कति मिलेको, जम जम गर्दै मेरो आँगनीमा किन तिमी आई नाच्न थालेकी, फुलबारीमा फुलेको फुल झै मायामा मैले तिम्रो लागि जानै पालेको, सिरैमा रिबन गालोमा नौकेरी नाकैमा फुलियो कामा झुम्का कति सुहाएको। यो वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउनु, यदि बुझिदिनु तेरो लागि तिमी र तिम्रो लागि म छु। मलाई आउँदैन फकाउन कसै लिरिक्स पनि थाहा छैन। झिम झिम सानो नजिकौ परेली भुटुकै हुन्छु म, नजिकौ परेली भुटुकै हुन्छु म। झिम झिम।
हामी चाहिँ सभ्य नागरिक हौँ है, हामीले आगो बालेपछि निभाउन नि जानेका छौँ। ल भाइ, अब त्यो लाज नमानी यो फोहोर सोहोर नि उठाइदेऊ।
हावाको लहरसँगै उडिरहन मन भो नि, तिम्रो त्यो बासना मनैमा चल्यो रे, तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। ओ तिमी आयौ धरती छायो रे। त्यसपछि तिम्रो त्यो बोली मुटुमै लागेर मनै रमायो रे। One more time. परबाट सुन्दा तिम्रो त्यो बोली मुटुमै लागेर मनै रमायो रे। कतातिर बोक्दैछु हावामा तिमी फर्किन हेरिकन, ओह्राली उकाली गर्दै तर लिएर चोट भरिएको मन। जिन्दगी छ अनौठो तै नि त जीवनमा छन् धेरै रङ्ग, मनमा लाग्यो तिम्रोतिर। जुन चम्क्यो सबको सामु यही नै।
सो आज चाहिँ मैले दाइको बाइक राइड हान्दै रहेछु। तर अघि नै यो मैले चलाएको होइन, यसको सस्पेन्सन एकदमै राम्रो छ अफ रोडमा।
आरएम चलायो भने चाहिँ यसको चलाउनु चाहिँ एकदमै बस्नलाई कम्फर्ट एकदमै। सो दाइले अस्ति भनेको प्रब्लम चाहिँ अलिक खासै छैन त्यस्तो। फेरि पनि एकचोटि म घुमाउने गइरहेको छु। मलाई चाहिँ मजा आयो चलाउन एकदमै।
उडा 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 उडा। Once more. ल ल, क्रस फायर, क्रस फायर, घोडा चढेको जस्तै फिल हुन्छ। तर यो हामीले चलाएपछि बिग्रियो, मिटर त बल्दैन त, मिटर खोइ हो।
कस्तो बाइक दामी आएको छ त्यो कहिले
फेरि मैले चलाएपछि बिग्रियो भन्यो भने अर्को टेन्सन। दामी मजा यार, दामी। ल मजा आयो यार, मजा। ल जाँदा जाँदै के भन्नु छ सर?
लास्टै रमाइलो भयो। अब हामी चाहिँ फर्किने यहाँबाट अब। अनि अरू त्यही होइन, यो ठाउँ चाहिँ एकदमै राम्रो छ, तर मेन कुरा भनेको चाहिँ सफा चाहिँ हाल्नु पऱ्यो कि हेर्नु नि त हामीहरू। ल त्यहाँ उता के हो त्यो, फेरि घरमा हाल्छौँ, फेरि रमाइलो गर्छ रमाइलो।
के छ साहिल?
सबैजना टाइम स्पेन्ड गर्नु छ भने चाहिँ यहाँ आएर चिसो हावा नेचरको ठाउँमा होइन, आनन्दले चिल ठाउँ छ, दामी।
त्यही हो, त्यही
अनि आउँदाखेरि चाहिँ यो मान्छेलाई चाहिँ सम्झिनु होला, नत्र यहाँ अरूले बाइक उकाल्न सक्दैन।
सम्झिनै पर्छ।
नजिक है यो गोदावरीको चाहिँ नियर प्लेस, एकदमै राम्रो ठाउँ छ, आउन सक्नुहुन्छ, भिजिट गर्न
ल
अनि साइकल ट्र्याक पनि छ, skyline MTB hills track पनि छ यहीँ, यही बाटो हो।
सक्नुहुन्छ है। तर अहिले आयो भने चाहिँ बेस्ट।
मजाको छ, अराउन्ड कति 25 किलोमिटर्सको होला,
तर अहिलेको टाइममा आयो भने चाहिँ काफल खाना पनि धेरै पाउँछ, धेरै काफल छ।
आउँदा हुन्छ।
काफल लालीगुराँस होइन। ल यहाँको सिन नि दामी छ। ल अब चाहिँ
तर हिँड्दाखेरि चाहिँ अलिकति बाटो आक्का ध्यान दिएर हिँड्नुपर्छ ल, नत्र चाहिँ सिसाहरू
सिसाहरू भएर
गु होइन,
पनि भएर
एक
त्यो चाहिँ हटाउँदा फेरि अहिले मान्छे आउँदैन।
त्यो चाहिँ हटाउनु पर्छ।
ल ल अब हामी यहाँबाट निस्किन लाग्यो है। अब
दिशामुक्त क्षेत्रलाई
ए let's go. As you can see guys, अब हामी यहाँबाट लाग्छौँ आफ्नो गन्तव्यतर्फ।
ल तिम्रो त त्यहाँ तल ड्युटी नै छ होइन।
त्यही त, जे होस् रमाइलो भयो।
ल let's go है,
त्यही हो, अब भिडियो चाहिँ सिधा छैन अझै बाँकी छ।
ल जाउँ है। ल let's go man. ल जाउँ जाउँ।
देउरालीको चिसो चिसोले भ्याएन, त्यही एउटा कन्टेन्ट बनाउनु पाएन है।
के
देउरालीको चिसो चिसो हावाले
तर मजा आयो है आजको डे, दामी भयो।
रमाइलो
यसो वनमा बाइक राइड गर्न नि मजै आउने रहेछ है, आनन्द।
भन्यो
टक्कै एउटा चितुवा भेट्नु नि मा,
है।
के गर्ने र चितुवा यसले त
चितुवाको बार्बिक्यू हामीले गर्ने भने त चितुवालाई के होला।
घोची घोची। तर यस्तो यो पातहरू भएर मलाई लास्टै डर लाग्छ भने मलाई। ल म्याच सिक्ने कस्तो चप्पल अल्झाइराख्यो।
भने मात्र बिस्तारै बिस्तारै अगाडि।
एउटा
खाल्डोमा होइन क्या, यो खुट्टा चाहिँ त्यो ढुङ्गामा ठोकिरहेको के।
असुदाले भने म
अँ ढुङ्गामा खुट्टा ठोक्या के।
चुरोट भने जस्तै भइदियो।
ढुङ्गामा नि खुट्टा ठोकेछ त्यो के, फेरि थाहा छैन। चलो चलो चलो
भयो क्या आजको लागि
ल ल ल ल लारा लारा लारा
अगाडिबाट लारो लारो जिरो जस्तो मी भर्सेस मी सबै ताला साला
ढिङ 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 ढिङ।
ए साल भाइ होसिया त्यहाँनिर छुन्छ नि साल भाइ, छुन्छ है। ए पहिला पहिला बनाउनु पऱ्यो क्या त्यो भिडियो।
स्कुटर नलडा, दुबईबाट प्रहार होला फेरि। अनि यसो बाइक अनि गीत सिट गाएर हिँड्ने हुन्थ्यो केटा यार।
पिउँदैन भन्दा यो गीत गाउनु होइन, लड्दिन भन्दा भन्दै बाइक अशोक दाइले
यसरी लडे म,
अब लडे त म
लड्यो।
बाइक लडे है म। देउरालीको चिसो चिसो हावाले हावाले हाम्रो अशोक दाइ गर्छु न
यसरी लडे म होला नि तेरो नि।
यसरी पनि फ्लेक्स गर्न सकिन्छ नि।
यता यसो गर्नु मुनि सुसाइडवाला भिडियो छ नि, मुनिबाट गोरे चुप्ला बन्छ मुनि एकचोटि, अनि त्यहाँ मुनिबाट यसो भिडियो लाने यसरी ल गाई चाहिँ मान्छे हेर्नु त भनेर यसो मुनिबाट क्या गोरे मुनि चुप्ला बस्छ, चुप्ला बस्छ गोरे मुनि पुरानो मुनिबाट के
खास देखाउन खोजे चाहिँ यसले यही हो कि झुन्डेर मरे जस्तै। ल भयो, अब चलाउनु पऱ्यो एकछिन, मजा त लिनु पऱ्यो नि त होइन। क्रस फायरको नि आफ्नो बाइक त जहिले चलाइरहेकै हो, भाइको बाइक कहिले काहीँ हात पर्ने हो होइन, यसो हात परेको बेला चलाइदिनु पऱ्यो। अघि सब फुटेज डिलिट भइदिएर यार, यस्तो दामी यो उकालोमा होइन पर्काउँदै आइरहेको थिएँ यार, यस्तो दामी आवाज आइरहेको थियो, रेकर्ड भइरहेको थियो मासला, सब भिडियो डिलिट भइदिएछ कि मासला, ठिक्क मेरो बुद्धि जस्तो लागेर मासला। गोप्रोको मेमोरी फुल भयो भनेर अस्ति अस्ति सिस्नेरी कता कता जाँदाको भिडियोहरू त्यसै थियो कि, अनि त्यो भिडियोहरू डिलिट गरेको भन्ठानेको आजको भिडियो पो डिलिट गर्दैछु मासला, ठिक्क भास्कर तेरो जिन्दगी भने जस्तो पो भइदियो। क्रस फायर र एक्सआरमा चाहिँ के डिफ्रेन्स चाहिँ देखिन्छ भन्दाखेरि मेजर है, यसको चाहिँ सस्पेन्सन चाहिँ एकदम हार्ड रहेछ कि, अनि सिट नै एकदम हार्ड रहेछ, अनि चाक दुख्ने रहेछ कि। त्यो एक्सआरमा चाहिँ त्यो सस्पेन्सन नि एकदम लचकदार टाइपको, सिट नै अब फ्ल्याट नै छ, त्यसमाथि त्यो सफ्ट नै छ कि, अनि त्यो हिसाबले चाक साक दुख्ने यताहरू चाहिँ केही भएन। अब पावर चाहिँ अब यसको चाहिँ खत्रै छ पावर होइन, यसको पावरको अगाडि त्यो मेरो बाइक एक्सआरको पावर त केही न केही के, यसको लास्ट छ पावर। यसो हिलो सिलो भएको ठाउँमा चाहिँ खत्रै निस्किन्छ होला कि यो बाइक चाहिँ, त्यो चाहिँ निस्किन्न, तर चलाउनु मजा चाहिँ त्यही रहेछ कि यिनीहरूभन्दा। हुन त अब त्यसमा हात बसेर यसमा हात नबसेर नि हुनसक्छ होइन, तर मजा चाहिँ मलाई त्यही लाग्यो कि। तर यो नि नमजा चाहिँ होइन है, कस्तो त्यो माथि अग्लो ठाउँमा बसेको जस्तो फिल भइरहेछ। ल मेरो घर चाहिँ यता पारी हो है, दामी देखिरहेको छ ठाउँ यहाँबाट। ल हामी चाहिँ अब लगभग घर आइपुगिसक्यो।
अब त्यो भाइको घरमा गएर यो बाइक छोड्नु पऱ्यो अनि मेरो बाइक झिक्नु पऱ्यो, then back to home. त्यसपछि के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ अब हाम्रो बेलुका बेलुका चाहिँ उता टौखेलमा एउटा चिया स्पट कि चिया स्टप छ होइन, त्यहाँ गएर चिया सिया खाने हो होइन। अब यहाँ घर गएर हातमुख धोएर फ्रेस भएर चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हो आजको डे चाहिँ अति बबालै भयो। त्यही भिडियो एक्सिडेन्टली, अब एक्सिडेन्टली भन्ने कि के भन्ने यार, डिलिट भएर चाहिँ अलिकति खिन्न चाहिँ लागिरहेको छ होइन। बाँकी कुरा चाहिँ आजको बब्बालै भयो। मासु पोलेर खाएको नि मासु नि अति बब्बाल थियो होइन, मिठो थियो, त्यो दामी हो। भाइले गिटार सितार बजाएर गीत सित नि गायो, दामी कभर गीत गाउँछु दाइ भन्थ्यो, के गीत गायो गायो भाइले। गीतको चाहिँ केही मेलो मेसो मैले थाहा पाइनँ। ल ल कुन बाइकमा मजा आउँछ,
यसमा अब सिटो छ त।
कम्फर्टेबल है त्यो चाहिँ। यो बाइकको फेरि न्युट्रलमा ल्याउनै नजाने रहेछ, गियर साह्रो हो कि के हो। यो आवाजै सुन्न मजा आउने कि, यो न्युट्रलमा त केही मजै नआउने रहेछ यार यो बाइक। न्युट्रलमै ल्याउन गाह्रो लाग्यो यार। ल कति बजेको टाइम छ हाम्रो?
अब आधी घन्टामा
आधा घन्टा। ल एकछिन मोबाइल चार्ज गर्नु पऱ्यो यार, अरू भन्दा नि घर गएर।
निस्किने बेला कल गर्नु नि फेरि।
ओके ल गएँ है म। ल ल त्यो बाइक चलाएर यो बाइक चलाएको त इलेक्ट्रिक गाडी बाइक चलाएको जस्तो के, केही फिलै नहुने, आवाजै छैन नि त यसमा। ल एक ठाउँमा गुल्टियो अघि होइन, धन्न घापचोट चाहिँ लागेन। त्यो भङरङ भुङरुङ लड्या चाहिँ होइन, मेरो चाहिँ त्यो साइडमा ढुङ्गा थियो, त्यो ढुङ्गामा चाहिँ खुट्टा अल्झ्यो कि, अनि त्यो खुट्टा अल्झेर चाहिँ त्यो बाइक ढलेको थियो कि अघि। त्यस्तो लडेको त होइन, ढलेको मात्रै हो, केही छैन कन्टेन्ट। त्यो बाइक चलाएर यो बाइक चलाएको त कति आनन्द के, यो खाल्दा खुल्दी त केही फिलै नहुने यार। र पनि मान्छेहरू त्यो क्रस फायरहरूलाई चाहिँ किन त्यो बेस्ट डर्ट बाइक या अफ रोड बाइक भन्छ, I don't know होइन, तर मजा चाहिँ यसमै रहेछ यार। ल मेरो घर जाने बाटो चाहिँ यस्तो छ फेरि। ल घर गएर चाहिँ अब चट्ट नुहाइधुवाइ गर्नु पऱ्यो यार, अरू भन्दा नि गाह्रो छ गाह्रो छ साथीहरू। बाटो मात्रै यस्तो हो, ठाउँ त दामी छ नि हाम्रो फेरि। सक्छ त कसैले, सक्दैन नि फेरि भनेको टाइपकै हो कि। ल